निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले संसद विघटन गर्दै फागुन 21 गते निर्वाचन मिति घोषणा गरेपछि निर्वाचन आयोग तयारीमा व्यस्त छ। तर शीर्ष दलहरू निर्वाचनका लागि एकमत छैनन्। निर्वाचन आयोगले सबै दलहरूसँग छलफल गर्दै अघि बढ्ने जनाएको छ।
अबको ठ्याक्कै 5 महिनापछि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गर्दै गर्दा नेपालका शीर्ष राजनीतिक दलहरूमा भने एकरूपता देखिएको छैन। कसैले निर्वाचनमा जाने त कसैले संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। त्यसका लागि निर्वाचन आयोगले राजनीतिक दलहरूसँग कसरी छलफल गरिरहेको छ, फागुन 21 गते हुने भनिएको निर्वाचन त्यही समयमा हुन्छ कि हुँदैन, के छ, यस विषयमा हामीले निर्वाचन आयोगसँग कुराकानी गरेका छौँ। सरकारले मङ्सिर 21 गते हुने निर्वाचनका लागि सम्पूर्ण तयारी गर्न आयोगलाई निर्देशन दिएको छ। तर देशका ठूला राजनीतिक दलहरूमा भने एकमत देखिएको छैन। कोही दलहरूले अन्तरिम सरकार संविधान विपरीत बनेको र संसद पुनर्स्थापनामा जोड दिइरहेका छन्। केही दलले निर्वाचनमा जाने तयारी गरिरहेका छन्। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कार्यतालिका स्वीकृत गरेको छ। आयोगले मङ्सिर 21 गतेदेखि 10 गतेसम्म राजनीतिक दल दर्ता गर्न जनाएको छ। पहिलो हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताएका छन्। नयाँ दल दर्तादेखि निर्वाचन प्रचार प्रसार लगायतका निर्वाचन कार्यतालिका सार्वजनिक गरेको आयोगले फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसारको समय तोकेको छ। फागुन 18 गतेदेखि प्रचार प्रसार निषेध अवधि लागू हुनेछ। निर्वाचनको दिन फागुन 21 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुने उनको भनाइ छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 देखि 19 गते बन्द सूची पेश गरिने कार्यक्रम छ।
अब यस्तो औपचारिक रूपमा दलहरूसँग आयोगको छलफल नभए पनि अनौपचारिक रूपमा आयोगको चाहिँ कुराकानी भए जस्तै बुझिन्छ। मेरो बुझाइमा मलाई त्यस्तो लाग्छ। र अब छिट्टै आयोगले पनि के तयारी गर्दैछ भने दलहरूसँग एक राउन्डको एउटा चाहिँ प्रारम्भिक छलफल गर्नै पर्छ, गरेर अनि निर्वाचनका अन्य व्यवस्थापकीय पक्षहरू आयोगको अहिलेसम्मको कार्य तयारी कस्तो अवस्थामा छ र अब कसरी निर्वाचनलाई अगाडि बढाइरहेको छ आयोगले, त्यो विषयमा छलफल गरेर दलहरूसँगको एउटा चाहिँ छलफलको अन्डरस्ट्यान्डिङको आधारमा पनि निर्वाचनका अन्य कार्यक्रमहरू अगाडि जान्छन्। जस्तो कार्यतालिकाले नै भनेको छ कि अब मङ्सिरको 1 गतेदेखि 10 गतेसम्म राजनैतिक दलको चाहिँ निर्वाचन प्रयोजनको लागि दर्ता गर्नुपर्ने व्यवस्था गरिसकेपछि दलहरू त आउनु पर्यो नि त, दलहरू आउनुहुन्छ, दलहरूसँग छलफलमा बोलाउँछ आयोगले। त्यो चाहिँ आयोगले छिटै अब केही समय पछाडि नै राजनीतिक दलहरूसँग पनि छलफल गरेर यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छ।
साथै आयोगले निर्वाचनका लागि कुनै चुनौतीहरू नभएको जनाएको छ। त्यसका लागि नागरिक, सरकार र सबै राजनीतिक दलको सहयोगको आवश्यक छ। विदेशमा रहेका नेपालीलाई समेत भोट हाल्ने अधिकार दिने कुरा पहिलेदेखि नै उठ्दै आएको हुँदा आयोगले विज्ञहरूसँगको छलफल गरिरहेको छ।
केही विषयहरू अलि जटिल भएको, यो विषय नै अलिकति जटिल विषय भएको र यसको लागि अलिकति लामो समयसम्मको तयारी हुनुपर्ने भन्ने खालका विज्ञहरूबाट सुझाव आइरहेका छन्। र अब पुरै विश्वभरि नै रहेका नेपालीहरूको मतदानको अधिकार सुरक्षित गर्नुपर्छ, आयोगको त्यो दायित्व हो। तर अब त्यो सकिँदैन भने पनि केही निश्चित ठाउँमा जाँदा सकिन्छ, त्यहाँ भए पनि पाइलटिङको रूपमा पनि सुरुवात गर्ने कि भन्ने विषयमा पनि छलफल भइरहेको छ। त्यो अब ठ्याक्कै टुङ्गिएको अवस्था छैन। अब निर्वाचन आयोग त यो विषयमा धेरै अगाडिदेखि चासो राखेको आयोग हो, किनभने अदालतको आदेश पनि थियो। अदालतले 74 सालमै विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई चाहिँ प्रयोग गर्नु, सुरक्षित गर्नु भनेर चाहिँ सरकार र निर्वाचन आयोगलाई चाहिँ निर्देशन दिइसकेको अवस्था थियो। त्यही अनुसार अन्तर्गत आयोगले ऐनमा पनि प्रावधान राखेको थियो, तर संयोगवश ऐन अब ऐनको रूपमा आउन सकेन, विधेयक मात्रै रह्यो।
अहिले सरकार र निर्वाचन आयोगले निर्वाचनका लागि गरिरहेको तयारी र मुलुकको यो वर्तमान परिस्थितिमा समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने आम चासो समेत बढेको छ। आयोगले भने निर्वाचन गराउने तयारी गरिरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।